स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अस्पतालहरूको सेवा प्रणालीलाई जनमैत्री, पहुँचयोग्य र प्रभावकारी बनाउने उद्देश्यसहित अस्पताल सेवा सुधार कार्यविधि 2082 जारी गरेको छ। कार्यविधि स्वीकृत भएसँगै देशभरका सबै सरकारी अस्पतालमा तुरुन्त लागू हुने मन्त्रालयले जनाएको छ। नयाँ कार्यविधि अनुसार अस्पताल सेवामा देखिँदै आएको भिडभाड र ढिलाइ कम गर्न अनलाइन बुकिङ प्रणाली तथा रिपोर्ट वितरणलाई अनिवार्य गरिएको छ। यससँगै सेवाग्राहीले लाइनमा लामो समय कुर्नुपर्ने अवस्थालाई न्यून गर्ने लक्ष्य लिएको छ। सेवा प्रवाहलाई छिटो र आधुनिक बनाउन हाई स्पिड इन्टरनेट, डिजिटल भुक्तानी तथा क्युआर कोड मार्फत भुक्तानी प्रणाली लागू गरिनेछ। प्रयोगशाला परीक्षण तथा एक्सरे लगायतका रिपोर्ट 24 घण्टाभित्र उपलब्ध गराउनु पर्ने व्यवस्था पनि कार्यविधिमा समावेश गरिएको छ। स्वास्थ्यकर्मी तथा कर्मचारीको उपस्थिति निगरानीका लागि विद्युतीय हाजिरी प्रणाली अनिवार्य गरिएको छ। साथै सेवाग्राहीसँगको व्यवहार सुधार गर्न "म तपाईँलाई के सहयोग गर्न सक्छु" भन्ने सेवामुखी संस्कार विकास गर्ने नीति लिएको छ। दुर्व्यवहार गर्ने कर्मचारीलाई अतिरिक्त सफ्ट स्किल तालिममा सहभागी गराइनेछ। औषधि पहुँच सहज बनाउन प्रत्येक सरकारी अस्पतालमा सुलभ फार्मेसी सञ्चालन गर्नुपर्ने व्यवस्था गरिएको छ। चिकित्सकले सम्भव भएसम्म अस्पतालमै उपलब्ध औषधि नै सिफारिस गर्नुपर्ने प्रावधान पनि राखिएको छ। आपतकालीन अवस्थामा कुनै पनि बिरामीलाई आर्थिक अभावका कारण उपचारबाट वञ्चित गर्न नपाइने स्पष्ट व्यवस्था गरिएको छ। साथै बिरामी रिफर गर्दा सम्बन्धित सरकारी अस्पतालसँग समन्वय गरेर मात्रै गर्नुपर्ने नियम लागू गरिनेछ। सरसफाई व्यवस्थापनलाई थप कडा गर्दै अस्पताल परिसर तथा शौचालयको दैनिक सरसफाई कार्यतालिका र चेकलिस्ट अनिवार्य गरिएको छ। साथै बिरामीलाई सहज नेभिगेसनका लागि नेपाली भाषामा स्पष्ट सङ्केत र रङ्गीन चिन्ह सहितको प्रणाली लागू गरिनेछ। सेवाग्राही सन्तुष्ट मापन गर्न प्रत्येक विभागमा इलेक्ट्रोनिक मुड चार्ट राखिनेछ भने क्युआर कोड मार्फत गुनासो तथा सुझाव दिन सकिने व्यवस्था गरिएको छ। आएका गुनासोको तत्काल सम्बोधन अस्पताल प्रमुखले गर्नुपर्ने प्रावधान पनि कार्यविधिमा उल्लेख छ। मन्त्रालयका अनुसार यो कार्यविधिको प्रभावकारी कार्यान्वयनले सरकारी अस्पतालको सेवा गुणस्तरमा उल्लेखनीय सुधार ल्याउने र नागरिकले सहज, छिटो तथा गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने अपेक्षा गरिएको छ।